नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रम चाहिँ मुख्यतः नेपाली समाजको जुन परिवर्तनको गति र दिशा छ त्यो हामीले अपेक्षा गरे जस्तो किन भइरहेको छैन भन्ने प्रश्नको उत्तर खोजी हुन्छ यसमा। सर्वप्रथम म हाम्रो टिमको तर्फबाट दर्शक महानुभावहरूमा आफ्नो तर्फबाट अभिनन्दन ज्ञापन गर्न चाहन्छु। सँगसँगै सोझै आजको पाहुनासँग जोडिन्छु म, किनभने उहाँलाई मैले योभन्दा पहिला पनि झन्डै वर्ष दिन अगाडि ल्याइसकेको थिएँ। उहाँ चाहिँ नेपाली राजनीतिमा लामो समयदेखि जोडिनुभएका, नेपाली समाज, अन्तर्राष्ट्रिय राजनीति र व्यवस्थालाई अलिकति मौलिक तरिकाले सोच्न सक्ने भरत दाहाललाई आजको यो कार्यक्रममा म सर्वप्रथम स्वागत गर्न चाहन्छु। भरतजी नमस्ते।
हजुर, धन्यवाद धन्यवाद।
अब मेरा दर्शकहरूले बारम्बार भरत दाहाल चाहियो, भरत दाहाल चाहियो भन्छन्, त्यस्तो मोहनी के छ तपाईँलाई? हाम्रा दर्शकहरूले किन रुचाइरहन्छन् पटक पटक?
त्यो मैले दुईटा कारण बुझ्छु, मैले पनि त्यस्तो प्रतिक्रिया आउँछु। एउटा त कस्तो हो भन्छ भने, जस्तो मलाई बुझ्ने, जस्तो तपाईँ जस्ता के मान्छेलाई बुझ्नेहरूले के बुझे भन्छ भने, हामी लामो समयदेखि कसैको नखाएर कसैको नपिएर भोकै प्यासै आफ्नो मेहनतले हिँडेका मान्छे हौँ। कसैले प्रश्न उठाउन सकेका छैन, त्यो कारणले त्यो रुचि बढ्दै गएको देख्छु मैले। र हाम्रो बोलीमा अस्थिरता पनि छैन, मेरो बोलीमा अस्थिरता त्यो घरिघरि चाहिँ बोली बदलिने त्यस्तो छैन। म चाहिँ झनै झनै 1.5 दशकदेखि चाहिँ 2066 सालमा एउटा कन्सेप्ट बनाएर हिँडेको म। त्यसपछि त्यो परिमार्जन भएको छ, तर त्यसमा परिवर्तन उलटपुलट भएको छैन, एउटा कारण। दोस्रो मलाई कस्तो लाग्छ भन्छ भने, जस्तो अहिले देश जस्तो सङ्कटमा फस्दै गयो, जसले चाहिँ जेलिँदै गएको छ र मान्छेले यो धेरै कुरो बुझेको थिएन। मैले चाहिँ एउटा फरक मैले देशलाई जे बुझेँ, मैले मेरो त्यो हेर्ने त्यो एङ्गलै फरक भयो होइन। जस्तो प्रायः बाहिरका मान्छेहरूको मैले बाहिर रूप हेरिकन बोलेको देख्छु, आँखाले जे देखिन्छ त्यो आधारमा बोल्छन्। म त्यसरी कमै बोल्छु, कुनै कुनै चिज म बोले पनि म चाहिँ भित्र त्यो विकासको प्रोसेस, डेभलपमेन्ट प्रोसेस कसरी गइरहेछ, अगाडि कसरी बढिरहेछ, एउटा त्यो हेर्छु। र अर्को चाहिँ नेपालको भूराजनीतिलाई हेर्न मैले विश्वबाट अलग्याएर हेर्दिनँ, किन यो विश्वको भूराजनीतिले गाँजेको ठाउँ हो यो। शक्ति केन्द्रहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सबै उपस्थित छन् र यिनको यो हविगत जो हामीले देख्छौँ नि, यिनीहरूमा आफ्नो विवेकबाट चल्ने स्थिति पनि केही पनि देखिँदैन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय भूराजनीति नबुझिकन नेपाल बुझिँदैन। त्यो एङ्गलबाट चाहिँ बोल्ने भावनाले धेरै मान्छेहरूको अलिकति रुचि छ र मलाई पनि सन्तुष्टि के हो भन्छ भने, कमसेकम देशको भूराजनीति बुझ्ने दिशामा यो अन्तर्राष्ट्रिय दुनियाँ के हो, कसरी बढिरहेछ भन्ने दिशातिर अलिकति मान्छेले चाहिँ सुन्ने चासो पनि बढाएको छ। त्यो कारणले होला अलिकति बढी चाहिँ मान्छेको चाहिँ रुचि, केही नयाँ कुरो आउँछ कि भन्ने खालको। यिनी घिसेपिटेका जस्तो यहाँ देखिन्छ नि, आरोप प्रत्यारोप होइन, अब यसले यस्तो गर्यो उसले गर्यो भन्ने त हुन्छ, तर त्यसभित्र के छ होइन, त्यसले त्यस्तो किन गर्यो, त्यो के कारणले गर्यो, यिनी चिजहरूमा नजानी भावनाले पनि अलिकति रुचि हो कि जस्तो लाग्छ मलाई।
जस्तो त्यसले त्यो किन गरिराखेको छ, त्यसको अन्त्यमा के छ भन्ने जुन प्रसङ्ग तपाईँले झिक्नुभयो नि, भर्खरै जुन यो 15 गतेको हामीले देख्यौँ नि, यसलाई चाहिँ कसरी देख्यौँ, यसको भित्र के हुन्छ भन्ने तपाईँको ब्रह्मले चाहिँ के देख्छ त त्यहाँ?
यस्तो छ, मैले यसलाई 15 गते जुन एउटा रौद्र रूप भनौँ न सत्तापक्षको, म त सत्तै पक्ष भन्छु, त्यो प्रदर्शनकारी राजावादी फाजावादी केही पनि होइन। अब आक्रमण भएपछि प्रतिकार गर्यो, त्यो आफ्नो ठाउँमा छ, ढुङ्गामुढा त गरे, तर थालनी राजावादीले गरेको होइन, म त्यो मान्दिनँ। मैले यसलाई कस्तो बुझ्छु भन्छ भने, जस्तो अहिले विश्वव्यापी रूपमा एउटा प्रवृत्ति छ, म यो चाहिँ लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता जति पनि यस्ता चाहिँ भाष्यहरू थिए, यिनको नक्कलीपना चाहिँ राम्रोसँग उजागर हुँदै गएको छ अहिले। भित्र यो वास्तवमा केही पनि थिएन। जस्तो युएसएडको जो बवन्डर देख्यौँ नि होइन, युएसएडलाई त या त यिनले विकासीय संस्था पनि चिनाएको थियो हामीलाई, धन्दा त अर्कै रहेछ उसको होइन, संसारभरि धन्दा अर्कै रहेछ, भित्र जम्मै यसको हो। जस्तो विश्व ब्याङ्कको पनि मैले उठाएँ, उसले हेर्दाखेरि नाम चाहिँ ब्याङ्क छ, युगान्डालाई एलजिबिटिक्यू कानुन चाहिँ मान्यता दिएन, प्रतिबन्ध लगायो भनेर चाहिँ ऋण र अनुदान नदिने फैसला गर्यो। भनेपछि विश्व ब्याङ्कले पनि राजनीति गर्छ, युएसएडले पनि राजनीति गर्छ, WHOले पनि राजनीति गर्छ।
WHO पनि राजनीति गर्छ।
अनि यो सबै जो उजागर हुँदै गएपछि अहिले जस्तो दुई तिनवटा घटना यिनीहरू कसरी आइरहेछन् अब आफ्नो अनुहार देखाउन भन्छ भने, जस्तो ट्रम्पलाई मार्ने प्रयास गरे र राष्ट्रपति उठ्न नदिन 3 दर्जन मुद्दा लगाए, सकेनन्। त्यही घटना अहिले फ्रान्समा भयो। हिजो अस्ति मात्रै त्यो लिपेन भन्ने अब चुनाव लड्न नपाउने गराए होइन, किन जित्ने उनीहरूले थियो।
किनेर लगाइदिए। ओहो
जस्तो रोमानियामा यो सायद सेप्टेम्बर नोभेम्बरमा चुनाव भयो, एउटा स्वतन्त्र व्यक्ति पहिलो चाहिँ स्थानमा गए, जर्जेस्कु भन्ने पहिलो स्थानमा गए। दोस्रो चरणको चुनाव हुने थियो, उनले जित्ने निश्चित थियो। अब संवैधानिक अदालतले चुनावै रद्द गरिदियो र अहिले अर्को चुनाव घोषणा गरेपछि उनलाई पक्रेर जेल हालिदियो।
ल
माने यिनीहरू अहिले मैले सारमा बुझेको जस्तो नेपालमा पनि त्यही मूल्य मान्यता, त्यही सिद्धान्त, त्यही व्यवस्था हो जसलाई लोकतन्त्र भन्छन्। यो संसारभरि ठुलो क्राइसिसमा गयो, सङ्कटमा गयो। त्यस कारणले उनीहरू एकदम निरङ्कुश हुँदै आए, उनको मुकुन्डो उजागर हुँदै आएको छ। एउटा त्यसको असर हो नेपालमा भन्छु मैले, यिनीहरू एउटा असर हो। दोस्रो चाहिँ यो के हो भन्छ भने मैले बुझेको जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिमा यो ट्रम्पको उदयपछि यो पङ्क्ति जसलाई हामी मेरो भाषामा जसलाई साम्राज्यवादी पङ्क्ति भन्छु, यो आफै चाहिँ तपाईँको द्वन्द्वमा गयो। जस्तो युरोप र अमेरिकाको देखिरहेको छौँ अहिले, युरोप र अमेरिकाको लडाइँ मलाई त कस्तो लाग्छ बरु रुससँग ट्रम्पले आलिङ्गन गर्लान्, चिनैसँग गर्लान्, तर युरोपसँग गर्दैनन्। किन युरोपबाट उनको त्यति स्वार्थ जोडिया छ, आर्थिक स्वार्थ जोडिया छ। अब यो फाट्दै फाट्दै युरोपियनभित्र पनि गयो, जस्तो ब्रिटेन एकातिर छ, फ्रान्स अर्कोतिर छ, जर्मनी अर्कोतिर छ। अब त्यही लिपेनको गिरफ्तारीलाई लिएर टर्की के अरे चाहिँ इटालीले निन्दै गर्यो, हङ्गेरी इटाली निन्दै गरे, यो कालो दिन भनी घोषणा गरे। अब यो जो विशृङ्खलता आएको छ नि उनको पङ्क्तिभित्र, त्यसको असर यिनी कहाँ परेको छ होइन। अब यिनका बिचमा द्वन्द्व हामीले नपत्याउँदो देख्छौँ यिनी पार्टीहरूका बिचमा, जस्तो रविलाई खेद्छन् नि यिनीहरू, रविलाई खेद्छन्। ऊ अस्ति प्रचण्डले भने केपी ओलीले आफू गणतन्त्रवादी भएको साबित गर्ने बेला आयो भन्छ, यसको मतलब हो केपी ओली गणतन्त्रवादी होइन होइन। अब काङ्ग्रेसका मान्छेले मलाई के भने भन्छ भने अब प्रचण्ड, ज्ञानेन्द्र र दुर्गा एउटै मोर्चाबाट काम गरेका छन् मिलेर, त्यही भएर हामी उनी गणतान्त्रिक मोर्चामा सामेल नभए भन्छ काङ्ग्रेसले। अब यत्रो अविश्वास आज किन आयो यिनको बिचमा आयो भन्छ भने यिनीहरू फरक फरक अन्तर्राष्ट्रिय केन्द्रबाट खाएका मान्छे परे यिनीहरू। अब फुट त्यहाँ भयो, सुन्नुहोस् है मैले बुझेको, जस्तो अमेरिकनबाट खाने अमेरिकनको निम्ति काम गर्छ, युरोपियनबाट खाने युरोपियनको काम गर्छ, यहाँ इन्डियाबाट खाने इन्डियनको काम गर्छ। अब उनको लडाइँ भइरहेछ, यिनी मिल्ने यहाँ कसरी होइन, त्यसको रिफ्लेक्सन यहाँ परिरहेछ। एउटा मैले बुझेको, त्यस कारणले मैले भन्ने गरेको अब यिनीहरू मलाई लाग्छ हिजो एक डेढ वर्ष अगाडि जुन स्वरूपमा देख्यौँ त्यो स्वरूपमा अब यिनीहरू मिलेर जान सम्भव मैले देख्दिनँ। बरु फुट्दै जान्छन्, पार्टी पनि फुट्दै जान्छन्। जस्तो काङ्ग्रेसमै त्यो सिम्टम आइसक्यो, विभिन्न मुद्दामा आइसक्यो। त्यस कारणले अहिले यिनको समस्या के हो भन्छ भने जसरी मैले चाहिँ फ्रान्सको भने, अमेरिकाको, रोमानियाको उनको अस्तित्वको चाहिँ सङ्कट हो अहिले यति बेला। त्यो सत्ता प्राप्त गर्ने कुरा मात्रै छैन अहिले विश्वभरि अस्तित्वको सङ्कट छ। अब चाहिँ आफू बस्ने कि नबस्ने त, जस्तो यहाँका मान्छेहरूको कुनै पनि मुद्दाबाट अब विश्वास जित्ने सम्भावना त छैन। हिजो संविधान नबस्दासम्म त नेपाली जनताले संविधान बनाउन नपा हुनाले भने ठगे होइन, सङ्घीयता नहुनाले, गणतन्त्र संस्थागत नभए हुनाले, हिन्दू राज्य हुनाले भने ठगे।
हिन्दू राज्य हुनाले
अब के भन्ने त 72 पछि मुद्दा सिद्धिए, अब सङ्कट विश्वभरि बढ्दै गयो, यिनी एक्सपोज भए। त्यस कारणले अस्तित्व रक्षाको यिनी हदैसम्म बर्बर भएर अब उत्रन्छन्। मैले बुझेको त्यो हो, त्यसैको नतिजा हो तीनकुने घटना। यिनको पहिली तयारी थियो, यिनको पहिली तयारी थियो। जस्तो घटनाक्रमहरूले पनि काहीँबाट पनि पुष्टि गर्दैन। त्यो चाहिँ मान्छे मार्ने, आगो लगाउने, जलाउने काम चाहिँ प्रदर्शनकारी मध्ये कसैले गरे भए यिनलाई त्यो प्रचार गर्ने यत्रो मसाला हुन्थ्यो, यसरी मान्छे पकड्थे, सबैलाई मलाई लाग्छ ज्यान मुद्दा लाउँथ्यो। त्यो दुर्गादेखि लिएर राप्रपा मान्छेहरू सबैलाई यिनले ज्यान मुद्दा लाउँथे। यिनी छानबिनै गर्न चाहिरहेको छैनन्, पोस्टमार्टमै भइरहेको छैन लासको। भनेपछि योजना सबै बना हुन्। अब रक्षा गर्नको निम्ति हिंसक बन्ने अनि अर्कामाथि चाहिँ तपाईँको दोष थोपरेर जोगिने, अब एउटा बलप्रयोगको बाटोबाट जाने बाहेक यिनीसँग अर्को विकल्प मैले दिँदैन। यो विकासको उनको एउटा क्षयको चाहिँ प्रक्रिया हो र त्यो जो चाहिँ स्खलनको प्रक्रिया यिनको सुरु भयो, त्यो चाहिँ एउटा यस्तो चरणमा पर्यो, प्रवेश गर्यो अहिले। अब यिनीहरू चाहिँ तपाईँको अन्तिमै ठाउँमा गएर समाप्त हुने हो। यिनी फर्केर चाहिँ तपाईँको सम्हालिन सक्ने अर्को बाटो मैले देख्दिनँ। त्यसको निम्ति उनले बलप्रयोगको सहारा लिएका हुन्, मैले बुझेको। त्यस कारणले गर्दाखेरि एक खालको हताशा हो त्यो 15 गतेको कुरा, 15 गतेको घटना यिनीहरूभित्र पैदा भएको एक खालको हताशा हो भन्ने कुरा त 25 गते जुन मासदेखि नै फागुन 25 त्यसपछि यिनको सातो गइसकेको थियो। जस्तो त्यो 15 गते प्रचण्डहरूले कार्यक्रम राखे पनि त्यही हो, त्यो त देखाउनु हो, हामी पनि छौँ, हामीसँग पनि मान्छे छन् भने देखाउने हो। तर चाहिँ त्यो मान्छेमा धेरै अन्तर छ। उनले भाडामा ल्याएका मान्छेहरू त्यहाँ बोलेका भिडियो सुन्यो, कसैले पैसा दिने भनेको छ र आछौँ भन्छ, कसैले ओलीको विरोध गर्न आछौँ भन्छ, होइन। अनि त्यो कार्यक्रम आयोजकहरू पनि कस्तो छ भन्छ भने त्यसले नै उनको अन्य मनस्कता भन्छ नि, त्यो देखिन्छ उनीहरूको। त्यो ब्यानरमा के छ, ओलीको विरोध पनि छ, यो स्वेच्छाचारिता, कुशासन, बेथितिको विरोध पनि छ, अनि पश्चगामी शक्तिहरूको विरोध पनि छ, एकै ठाउँमा हाल्या छ। त्यो कसका विरुद्ध हो त्यो आफै पनि प्रश्न छैन। यो दुविधामा फस्दै गएका छन् अहिले यिनीहरू।
जस्तो यो जुन देख्यौँ हामीले तिनकुनेमा, त्यो तिनकुने भइरहँदाखेरि जसले आफूलाई मिडिया भन्यो, बौद्धिक भन्यो, नागरिक समाज भन्यो, तिनीहरूको यस्तो किसिमको मौनतालाई तपाईँले यो अहिलेको नेपाली समाजको सापेक्षतामा कसरी बुझिरहनु भएको छ?
होइन, एउटा मैले पहिलेदेखि भनेको एउटा कुरो र अहिले व्यवहारमा पनि देखिरहेको छ। मैले के मान्छु भन्छ भने जो हामी एउटा शब्द प्रयोग गर्छौँ निष्पक्षता, स्वतन्त्रता, होइन, जो भन्छौँ नि, यो नै बिल्कुल काल्पनिक कुरा थियो, यो खतरनाक कुरो थियो। अहिले चाहिँ तपाईँको युक्रेन द्वन्द्व, गाजा द्वन्द्व अथवा चाहिँ अहिले अमेरिका र युरोपको चाहिँ तपाईँको अन्तर्विरोध, यिनी मुद्दालाई लिएर उनका मिडिया हेर्नुहोस्, कसैले अर्को पक्षको सकारात्मक चिज देखाउँदैन। यसरी प्रायोजित हुँदो रहेछ नि यो। तपाईँको त्यही मैले प्रेसकै कुरा गर्छु, यो निष्पक्ष र स्वतन्त्र अथवा वास्तविक सूचना दिने यो बिल्कुलै भ्रामक कुरा थियो यो। जस्तो अहिले हामीले नेपालमा पनि देखिरहेछौँ, अहिले यत्रो चाहिँ वितण्डा मच्या छ, सारा भएको छ। यिनी मिडिया जसले आफूलाई मूलधारको भन्छ नि, राजावादी, अहिले पनि त्यही भनिरहेको छ। आजका दिन पनि राजावादी, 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 होइन। किन उनीहरू एउटा मिसनमा हुन्छन्। जस्तो अमेरिकन मिडिया पनि त्यही हो, जस्तो सिएनएनले ट्रम्पको पोजिटिभ कुरो कहिले पनि देख्दैन अथवा पुटिनको सकारात्मक कहिले पनि देख्दैन। युक्रेन द्वन्द्वमा त्यो बाइडेनहरूको काहीँ कमजोरी थियो कि त्यो पनि उसले कहिले पनि भन्दैन, अथवा चाहिँ ट्रम्प समर्थकले उनको पोजिटिभ कहिले देख्दैन, रुसी मिडियाले उनको पोजिटिभ कहिले पनि देख्दैन। त संसारभरि यही सत्य थियो। अब वास्तवमा मानवाधिकार भन्ने पनि के थियो भन्छ भने एउटा प्रायोजित संस्थाहरू थिए, नागरिक समाज पनि प्रायोजितै थिए, होइन। विभिन्न नाम राख्ने, एउटा मिसनमा आफ्ना मान्छे प्रयोग गर्ने। त्यस कारणले उनी जे मिसनको निम्ति बनाइन्छन् उनी प्रयोग हुन् त त्यहाँ मात्रै हो, होइन। जस्तो यहाँको नागरिक समाज, नागरिक आन्दोलन मैले के देख्छु भन्छ भने यो राजा विरुद्ध कराउने बेला मात्रै आउँछ। 61-62मा यो सङ्गठित गरे यिनीहरूलाई, त्यसपछि यिनी दुला पसे, यिनी हराइए। त्यसमध्ये त त्यो 61-62मा नेतृत्व गर्ने मान्छेहरू त पछाडि म त पर्यावरणवादी भएँ भनेर अन्तर्वार्ता दिएको पनि पढेको थिएँ मैले। तर अब यो व्यवस्थामा सङ्कट आयो अथवा विदेशीले जुन शक्तिलाई उठाएर सत्तामा ल्यायो नि, यसमाथि सङ्कट आएपछि अब फेरि सुरु भयो राजाको हौवा। अस्ति एउटा वक्तव्य आएको छ राजाको हौवा, त्यो पनि कसरी ध्रुवीकरण भयो यो बाहिरको पङ्क्ति भन्छ भने इन्डियन र पश्चिमा, होइन। इन्डियाको भरमा राजा आउन थाल्यो भन्ने वक्तव्य दिएका छन् इन्डियालाई जोडेर। त्यस कारणले यो सबै माने एउटा स्वतन्त्रता र निष्पक्षताको जो हामीले भ्रम पालेका थियौँ नि, यो भ्रम संसारभरि टुट्दै गएको छ अहिले र नेपालमा पनि टुट्ला। त मलाई त विश्वास के लाग्छ भन्छ भने दलहरू त यिनी साधन भए, सत्तामा बस्ने साधन भए, तर यिनको बचाउको निम्ति, यिनको सुरक्षाको निम्ति जो एउटा परिवेश बनाइन्छ नि, त्यो बनाउने भनेको यिनी बाहिरका संस्था हुन्, जस्तो नागरिक समाज, मिडिया, होइन, अथवा चाहिँ तपाईँको विभिन्न यस्ता टुलहरू उनले बनाउँछन् नि, उनले चाहिँ यिनको चाहिँ सबै परिवेश चाहिँ बलियो बनाइदिने उनले काम गर्छन्। विरोध गरे जस्तो गर्ने, अर्को कुरो गरे जस्तो गर्ने, त्यही मानवाधिकारै भनौँ, आफ्नो चाहिँ स्वास्नी छोराछोरीसँग बस्न नपाएर, लोग्नेसँग बस्न नपाएर, घर गाउँ बाँच्न नपाएर यसरी मान्छे पलायन भइरहेछ। उनीहरू त्यसको मानवाधिकारको कुरा गर्दैन, त्यो भित्र पर्दैन उनको, त्यो क्षेत्र उनको पर्दैन। औषधि नपाएर मर्ने मान्छेको अधिकार चाहिँ मानवाधिकारभित्र पर्दैन। मैले कहिले पनि यिनले वक्तव्य दिएको, जुलुस गरेको देख्दिनँ। यिनी कहाँ उठ्छन् भनेपछि अपराधीहरूको पक्षमा, होइन, बचाउको पक्षमा।
जस्तो यो इँटाभट्टामा पोल्ने मान्छे थियो नि, त्यसको चाहिँ तपाईँको मानवाधिकारको कुरा गर्छन्, सिकेर पक्राउ बेला बेला यिनी जुलुस गरे होइन, अथवा यस्तै यस्तै अरू परेपछि यिनी जुलुस गर्छन्।
आलम।
त्यस कारणले त्यो एउटा नियोजित हुन्छ, प्लानिङमा हुन्छ। त्यस कारणले यस्ता घटनाहरूमा यिनीहरू बोल्दैनन्, मलाई विश्वास छैन। मैले वक्तव्य जो दिएँ भने नि, पूर्व राजालाई गाली गरेर वक्तव्य दिए, तर यत्रो हत्यामा यिनीहरू बोल्दैनन्। यत्रो हत्या भइरहेछ, यत्रो वितण्डा भइरहेछ, यसमा यिनीहरू बोल्दैनन्। त्यस कारणले यो भ्रम नटुट्दासम्म नेपालमा चाहिँ गाह्रो छ यो सर्वसाधारण मान्छेलाई। किन भन्छ भने यस्तै मान्छेहरूले यो मान्छे यसरी विभाजित गरिदिएको छ नि अहिले। त्यो त विभाजन गर्ने तरिका हो। जस्तो मान्छेलाई टुक्रा टुक्रा यस्तै ग्याङका वरिपरि चाहिँ छरिदियो भने त्यो सङ्गठित शक्ति त बन्दैन। अब त्यो कमजोरले त कहिले पनि चाहिँ राम्रो काम गर्न सक्दैन। त्यो मिसनमा प्रयोग भएका हुन्। यिनी बोल्छन् भन्ने पनि मलाई विश्वास छैन र यिनी चाहे भने पनि बोल्न दिइन्छ भन्ने पनि विश्वास छैन होइन। लगानी त अर्को चिजमा त गरेको छ उसले। यिनलाई फन्डिङ गर्ने, पाल्ने, यिनका संस्था चाहिँ तपाईँको खोलिदिने, तलब खुवाउने, पैसा दिने त अर्को उद्देश्यको निम्ति गरेको छ। त्योभन्दा बाहिर यिनलाई बोल्न उसले दिँदा पनि दिँदैन, यिनले बोल्दा पनि बोल्दैनन्। र मैले बुझ्छु विशुद्ध रूपमा यिनी बाहिरी शक्तिका यिनी चाहिँ कर्मचारीहरू हुन्। अब यिनलाई नागरिक समाज अथवा स्वतन्त्र मिडिया भन्दा मैले यो ठुलो मिडिया भन्छ नि आफूलाई, मैले त्यसलाई भनेको, यिनीहरूबाट कुनै अपेक्षा नगर्दा हुन्छ भन्छु मैले। यो चिज बुझ्न जरुरी थियो। यो चाहिँ संसारमा धेरै ठाउँमा बुझिरहेछन् अहिले मान्छेहरूले। मैले एउटा सर्भे पढाएको थिएँ, मैले उठाएँ पनि। अमेरिकामा एउटा सर्भे भएको थियो, अहिले प्रिन्ट मिडिया हेर्ने अमेरिकनहरू, कुल अमेरिकनहरू केवल 7% छन्, सबै छोडिदिए। यो गाजाको केसपछि, युक्रेन द्वन्द्व हुँदै गाजामा आइसकेपछि अमेरिकन मिडियाले जे दिन थाले नि, 7%ले मात्रै प्रिन्ट मिडिया हेर्छ र कर्पोरेट हाउसको टोटल मिडिया जस्तो अनलाइन समेत गरेर जम्मा 14%ले हेर्छ, सबै हेर्नै छोडिदियो। किन एउटा त उनको आफ्नो स्रोत पनि भयो, निजी स्रोत भयो, जस्तो चाहिँ तपाईँको टिकटक छ होइन, अथवा चाहिँ युट्युबमा आउँछन्, यस्ता खालका धेरै चाहिँ साधनहरू पनि विकास भए। अब सूचनाकै निम्ति यिनीसँग भरै पर्नुपर्ने पनि भएन एउटा कुरा। दोस्रो कुरो के भयो भन्छ भने अब यिनीहरू सङ्गठित हुन्छन्, योजनाबद्ध रूपमा हुन्छन्, त्यस कारणले यिनले फिल्टर गरेको सूचना मात्रै दिन्छन्। त्यो पनि मान्छेले बुझ्यो, आज झुट कुराहरू कसरी दिन्छन् भन्ने बुझ्यो। नेपालमा पनि ढिलो चाँडो नेपालीहरू त्यहाँ जान्छन्। यस्ता खालका जो भ्रमपूर्ण चाहिँ सञ्जालहरू बनाइएका छन् नि, यिनी वास्तवमा कोही पनि काम लाग्ने खालका छैनन्। र मलाई एउटा दुःख लाग्ने के हो भन्छ भने अस्ति जसले अब पूर्व राजासँग हाम्रो त के लेनदेन हुनु, मेरो त अब सम्पर्कै छैन भनौँ न, कसैसँग सम्पर्कै छैन, तर देश यस्तो बनायो जसले बनायो तिनका विरुद्धमा यिनको वक्तव्य आएन होइन। देश यस्तो बनायो त ज्ञानीले त होइन नि त, कमसेकम 63 सालपछि देश त यस्तो बनायो त पूर्व राजाले त होइन होइन। देश यस्तो बनाए यिनले पनि यिनको वक्तव्य आएन। र मैले भन्छु यो बिल्कुल आपराधिक चाहिँ उद्देश्यले काम गर्ने मान्छेहरू हुन्। यिनी मान्छेहरूबाट सबै एकदमै सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ।
जस्तो राजाको कुरा पनि आइहाल्यो, अब यो राष्ट्र निर्माणमा शाहवंशीय राजाहरूको आफ्नै खालको योगदान छ भन्ने पछिल्लो चरणमा चाहिँ हामीहरू पनि सोच्न थालेका छौँ। जुन स्कुलिङ हाम्रो थियो त्यो त निषेधकारी स्कुलिङ नै हो हामी जम्मैको। वास्तवमा यो राष्ट्र निर्माणको प्रक्रिया र यो राजाहरूले खेलेको भूमिकालाई चाहिँ अब तपाईँ त नेतृत्वमा पनि रहनुभयो, राजनीतिमा पनि रहनुभयो, त्यो चिजलाई चाहिँ कसरी तपाईँहरूले बुझ्नुभयो, कसरी बुझाउनु भयो?
यस्तो छ, मैले जस्तो अहिले हाम्रो धारणा के हो भन्छ भने जस्तो समग्र सुरुदेखिकै राष्ट्र निर्माणको कुरा गर्दा शाहवंशीय राजाहरूको मात्रै योगदान होइन, यो गलत इतिहास पढाइएको छ यहाँ। नेपाल त पहिलेदेखि थियो होइन, तपाईँको वैदिक साहित्यमा पनि नेपाल छ। अझ अब पौराणिक साहित्यमा हेर्ने हो भने तपाईँको आसामदेखि लिएर कर्तिपुर भन्छ म गढवालसम्मको कुरा छ, लिच्छवीहरूको पनि थियो, त्यही एलम्बरको चाहिँ राजधानी थानकोट थियो। राष्ट्र निर्माण त अरूले पनि त गरेका छन्, तर यो यहाँको भाट पङ्क्तिले मानौँ यस्तो भ्रम सिर्जना गरिदियो कि तपाईँको नेपाल बनाएकै पृथ्वीनारायण शाहले हो भन्ने खालको भ्रम सिर्जना गर्यो, त्यसले एउटा विवाद ल्यायो, समस्या ल्यायो। तर पृथ्वीनारायणले गरेको के भन्छ भने छरिएको जो नेपाल थियो नि, विशृङ्खलित भएको, 22-24 को नाममा विशृङ्खलित भएको जो नेपाल थियो त्यसलाई एकीकृत गरे। र त्यो नगरेको भए उनको महान योगदान के हुन्छ भने यो हामी नेपाल भन्ने देशै देखिन्थेनौँ। होइन, ब्रिटिसहरूले शरीर लग्थे सबै 22-24 होइन, कसले प्रतिरोध गर्ने ब्रिटिसहरूको, ब्रिटिसहरूलाई रोकेको थियो उनले हो, र त्यसमा चाहिँ उनको चाहिँ ठुलो योगदान छ। त्यही भएर तपाईँ जस्तो नेपालमा हेर्नुहुन्छ नि, यहाँ कसरी चाहिँ बोल्छन् मान्छेहरू भन्छ भने जो पश्चिमा एजेन्ट छन् उनीहरू पृथ्वीनारायण शाहलाई साम्राज्यवादी भन्छन्।
पश्चिमा एजेन्टहरू, उनलाई रिस के छ भन्छ भने ब्रिटिसलाई रोक्यो भन्ने छ। उनले त्यो पढाएको छ नि होइन, जस्तो यिनी पृथ्वीमानका कथा सुनाउँछन् नि, ब्रिटिस साम्राज्यवादलाई अगाडि बढ्नबाट रोक्या हुनाले उनको रिस पृथ्वीनारायण शाहमाथि खनिन्छ। तर यो इन्डियन एजेन्टहरू कस्तो छ भन्छ भने पृथ्वीमानको नाम लिएर सुन्दैन मैले, महेन्द्र पथ महेन्द्र पथ गर्छन्। किन त्यसलाई खानबाट महेन्द्रले जोगाए नेपाल। नेपाल त केही पनि थिएन, संरचना स्वरूप केही पनि थिएन, एउटा भूगोल थियो, अब भूगोल मात्रै थियो, तपाईँको बाँकी केही पनि थिएन। अब सबै पूर्वाधार बनाइदिया त महेन्द्रले हो। त्यस कारणले इन्डियनहरूले महेन्द्र पथ महेन्द्र पथ भन्न लगाउँछन्। त यो दुईटा राजाहरूको भूमिका अतुलनीय छ नेपालमा, नेपाल रहेको यिनको कारणले हो एउटा। दोस्रो चाहिँ मैले के देख्छु भन्छ भने होला सत्तामा भएका मान्छेहरू एउटा वर्ग हो, अब उनका आफ्ना चाहिँ अहङ्कार हुन्छन्, घमण्ड हुन्छन्, अब भोग विलास हुन्छन्, सुखशैल हुन्छन्, त्यो सबै आफ्नो ठाउँमा छ, त्यो अरूका पनि हुन्छन्, उनका पनि हुन्छन्। अब तर राजाहरूले देश विरुद्ध अपराध कहिले पनि गरेका छैन। यो भ्रम चाहिँ फैलाउन चाहिँ उनले जो खोज्छ नि, देश विरुद्ध अपराध कहिले पनि गरेका छैनन्। राजाहरू देशभक्तै थिए, जोसुकै हुन्, मात्रा तलमाथि होला, राजाहरू देशभक्तै हुन्। राष्ट्र सिद्ध्याउने हितमा आफ्नो स्वार्थपूर्तिमा राजाहरू कहिले गएनन्। जससँग यिनी दलहरूको तुलना मैले गर्दिनँ, यिनको त तुलनै गर्न हुन्न भन्छु मैले, यिनी देशद्रोहीहरूको एउटा। र दोस्रो चिज मलाई के लाग्छ भन्छ भने जस्तो उनले चाहिँ राजाहरूलाई गाली गर्ने एउटा कारण शक्तिको कोणबाट हो। जस्तो बोल्न दिन्न थियो भन्ने भन्छन्, निरङ्कुश थियो भन्छन्, होइन, त्यो ठिक थियो, त्यो थियो, त्यो यिनी पनि छन्। मान्छे त अस्ति पनि मारे नि तिनले, मान्छे जलाइदिए, मारे, ऊ चाहिँ बाटोमा हिँड्ने मान्छेलाई गोली हानिदिए, माओवादीले कति मार्यो, त्यही पावरको निम्ति त गरे हो नि, त्यत्रो कत्ल्याम गराएर चाहिँ तपाईँको यो फोहोरी व्यवस्थामा आएर बसिया छ। भनेपछि आफ्नो सत्ता र शक्तिलाई चुनौती दिने माथि नियन्त्रण जसले पनि गर्छ, जसले पनि गर्छ, नियमै हो।
गर्छ, त्यो नियम हो।
त्यो राजाले पनि गरे, म त्यसलाई अस्वाभाविक पनि मान्दैन, त्यो नाजायज पनि मान्दैन, यिनले पनि गरेका छन्, उनले पनि गरे। तर हामीले हेर्ने के हो भन्छ भने दुईवटा पाटो, एउटा आम नागरिकहरूलाई प्रति उनको व्यवहार के थियो। जस्तो पञ्चायतकालमा त मैले पनि राजनीति गरेँ नि, अखिलको राजनीति त मैले पनि गरेँ, होइन, तपाईँको 35 सालदेखि 46 सालसम्म त मैले गरेँ, खै म त खुलै थिएँ, नारा जुलुस जिन्दाबाद मुर्दाबाद सारा गरिन्थ्यो, सोभियो चुनाव लडिन्थ्यो, सारा गरिन्थ्यो गाउँघरमा। अब हामीलाई त थुनेर मारेन, आन्दोलनका केही घटनामा बाहेक, जुलुस सुलुसमा बाहेक केही गरेनन्। अब यिनका पार्टीका मान्छेहरू पनि चाहिँ हिँड्थे, तिनी प्रधान पञ्चहरूले घरमा संरक्षण दिएर चाहिँ राखेर चाहिँ भात खुवाएर बसाएको मेरै आँखाले मैले देखेको छु। यिनी कम्युनिस्ट काङ्ग्रेस भन्नेहरूलाई भातमा खुवाएर उनले सुराकी गरेनन्, मान्छे पक्राएनन्, यो हलाको पार्टीको हो, यो कम्युनिस्ट काङ्ग्रेस हो भनेनन्। भनेपछि आम मान्छेको जिन्दगी शान्तिपूर्ण थियो। मैले भन्न खोजेको आम मान्छेलाई राजाहरूले केही बिगारेका थिएनन्, गरेको थियो, खाएको थियो, होइन, आफ्नो भन्न लागेको कुरो भन्थ्यो। राजनीतिक सङ्घर्ष हो त्यो मात्रै, त्यो यिनी कहाँ पनि छ निरङ्कुशता, त्यो राजाहरूमा पनि थियो। त्यो कारणले राजा खराब थिए यिनी ठिक हुन् भन्ने कुरा गलत हो, होइन। जस्तो मैले भने नि, यिनको अस्तित्वमाथि सङ्कट आयो भने त बोल्न र प्रदर्शन गर्न त यिनले पनि दिँदा रहन्छ, त्यो त नाङ्गै देखियो।
त्यो त नाङ्गै देखियो।
भनेपछि हामी व्यवस्थामा स्वतन्त्रता छ भने त्यो त ठगिन हो, त्यो त उनलाई आधारभूत रूपमा समस्या नपर्दासम्मको कुरो हो। त्यो नपर्दासम्म त उनले पनि दिएका थिए, चुनाव हुन्थ्यो, होइन। तपाईँको त्यस बेलाको मालेले जनपक्ष चाहिँ उम्मेदवार भनेर चाहिँ मान्य जिता होइन, स्थानीय चुनाव उ गरेको होइन, होइन, यिनी चुनाव पनि लडेका हुन् विभिन्न नामबाट, अब सांसद पनि भएका हुन्, बोल्या पनि हुन्।
तीभित्र
त्यही राष्ट्रिय पञ्चायतमा कत्रा भाषण गर्थे पद्मरत्न, बहुदल चाहियो भने हुन्, पद्मरत्नलाई त थुनेन उनले।
बहुदल चाहियो भनेकै हो, तीभित्रै।
भनेपछि यो के हो भन्छ भने जस्तो अहिलेको पुस्ताले यो सबै कुरो थाहा पाउँदैन, त्यस कारणले त्यो भ्रम पार्न सकिन्छ भन्ने हो। मेरो विश्वासमा यिनी जस्तो फासिस्ट र निरङ्कुश राजाहरू होइनन्, बिल्कुल झुट हो त्यो। आम मान्छेको कोणबाट कुरा गर्दाखेरि बिल्कुल झुट कुरा हो। र राष्ट्रको हित र स्वार्थको कुरोबाट त यिनको र राजाहरूको तुलनै हुँदैन। मैले यिनलाई दुईटा कोणबाट कसरी बुझ्छु अहिले भन्छ भने, पहिलो कुरो यो जो दलीय आन्दोलन भन्छ नि, जस्तो यिनी किन यस्ता देशद्रोही भए, किन यस्ता हत्यारा भए, होइन, यो यसको रुटलाई हामीले बुझ्न जरुरी छ भन्छु मैले। यो चाहिँ पार्टी पार्टी माने ओलीले गर्यो कि प्रचण्डले गर्यो कि भन्ने मात्रै छ नि, एउटा व्यक्तिको कारणले भयो कि भन्ने छ। मैले कारण के बुझ्छु भन्छ भने, पहिलो कुरा दलको नामसँग जोडिएका जति पनि आन्दोलन भए नेपालमा, तिनको उत्थान नेपालमा छैन। यो इतिहास राम्रोसँग बुझ्नुपर्छ, सबै इन्डियामा छ, चाहे काङ्ग्रेसको, चाहे चाहिँ 46 सालको आन्दोलन, माओवादी युद्ध भनौँ अथवा 12 बुँदे समझदारीदेखि लिएर सबै, यो सबैको चाहिँ उद्गम बाहिर छ, नेपालमा छैन। र यसको सुरुवात त्यो बाहिरी शक्तिले आफ्नो इन्ट्रेस्टको निम्ति गर्दै आछ। कुन बेला गर्दै आछ भन्छ भने जब उनीहरूको स्वार्थमा गत्यावरोध आउँछ नेपालमा, होइन, उनको स्वार्थ अगाडि बढाउने ठाउँमा जब गतिरोध आउँछ नि, अनि त्यसलाई फुकाल्न दल प्रयोग गर्छन् उनीहरू आन्दोलनको नाममा। जस्तो 7 सालमा चाहिँ त्यही भयो, राणाहरू त ब्रिटिससँग सम्बन्ध थियो, नेहरूले त चिन्दैन थियो। अब नेपाललाई कसरी कज्याउने? कज्याउन आफ्नो मान्छे जोड्थ्यो, काङ्ग्रेस भएको त्यति थियो, काङ्ग्रेसलाई त ऊ चिन्थ्यो। अनि चाहिँ 46 सालमा त चन्द्रशेखरहरू आएर भाषणै गरे हुन्, मैले कानले सुनेको हो, त्यो गणेशमानको घरमा त्यो भाषण मैले पनि सुनेको छु। अनि माओवादीलाई 10 वर्ष उनीहरूले पाले, यो नाङ्गै आँखाले सबैले देखाएको कुरो हो। भनेपछि त्यसकारण यिनले देशको निम्ति काम गर्दैनन्, कहिले पनि गर्दैन, किन उनले ल्याएका मान्छे हुन्, उनको आवश्यकतामा। जस्तो 46 साल पनि के हुन्छ भने आउँछ नि त, उनले जो शर्त दिएका थिए मरिसमानलाई, तिनी मान्न इन्कार गरेपछि नाकाबन्दी लगाए, त्यसपछि नै आन्दोलनको कुरो आएको हो। त्यो इन्डियालाई बुझाइदिए भए त पञ्चायत त जाने थिएन नि। त्यस कारणले गर्दाखेरि राजनीतिक दलीय आन्दोलनको चाहिँ तपाईँको नाभि नेपालमा छैन एउटा कुरा। त्यस कारणले दलहरूले कहिल्यै पनि देशको निम्ति काम गर्दैनन्। त्यो व्यक्ति कुनै खराब भएर होइन, यो भ्रम छ यहाँ। दलहरूले कामै गर्दैनन् यिन दलहरूले, एउटा कुरा। दोस्रो यिनको बुझ्ने के हो भन्छ भने यिनले जो क्रान्ति अथवा चाहिँ आन्दोलन भन्छ नि, त्यसको उठानै मान्छेको रगतबाट भएको छ, आदर्शबाट होइन। यो हामीले बुझ्नु जरुरी छ। त्यस कारणले यिनको पोलिटिकल जो कल्चर भने त्यो रगतको कल्चर हो। यिनले मान्छे मार्नुबाट चाहिँ आफ्नो काम थालेका छन् र मान्छेको रगतबाट शक्ति सञ्चय गरेका छन्, कुनै दुश्मनसँग लडेर होइन। जस्तो हामीले 10 वर्ष हेऱ्यौँ नि त, 10 वर्ष त यिन त इन्डियामा सबै मिटिङ गर्दै आएको थिए नि त, मारे त तल मान्छे मात्रै सर्वसाधारण, माओवादी, एमाले, काङ्ग्रेस, पुलिस, सेनाको नाममा त कि त सिपाहीहरू मार्ने दुवैतिरका, कि तलकै चाहिँ गाउँ तहका मान्छे मार्ने होइन। यिनको नेतृत्व को मार्यो त? हामी त हेर्नु त्यही सेना, त्यही पुलिस, माओवादी, काङ्ग्रेस, एमाले भित्र कसको नेतृत्व कसले मार्यो? यिनी त इन्डियामा बैठक गर्थे, अहिले त सबै खुले। त्यस कारणले यिनको राजनीतिको ऊर्जा भनेको मान्छेको रगत हो, त्योभन्दा बढी बुझ्दैनन्। कुनै रचनात्मक काम गरेर शक्ति सञ्चय गर्न सकिन्छ, जस्तो देश बनाएर यहाँको मान्छे बनाएर शक्ति सञ्चय गर्न सकिन्छ, त्यो बाटो जानुपर्छ भन्ने यिनीहरू बुझ्दै बुझ्दैनन्। यिनले बुझ्ने भनेको मान्छे मार्ने, बल प्रयोग गर्ने, तह लगाउने र चाहिँ सत्तामा बस्ने। त्यो कारणले यिनीहरूबाट शान्ति आशा गर्नु बेकार छ। यिनी अप्ठ्यारो पऱ्यो भने यिनी हिंसकै हुन्छन्, यिनी चाहिँ तपाईँको हमलाकारी नै भन्छन्, त्यो हामीले देखिरहेछौँ। यो दुईटा चिज चाहिँ हामीले बुझ्यौँ भने मलाई लाग्छ यो दलीय तन्त्र के हो नेपालको भन्ने कुरो साफ हुन्छ। र तेस्रो चाहिँ मैले यहीसँग जोडेको, जस्तो नेपालको सङ्कट हेर्दाखेरि म अलिकति यति गरेर सक्छु, अहिले मैले संसार हेर्छु, यो 250-300 वर्ष यता जो यो दलीय तन्त्र जो प्रयोग भयो नि, 250-300 वर्ष यता त संसारको हर कुना काप्चामा त दलै तन्त्र छ होइन, पार्टी छन्, पार्टीको बिचमा चुनाव हुन्छ झन्डै 90% देशहरूमा। त यो दुनियाँ, यो संसार यस्तो केले बनायो त? जब सारा संसारभरि यिनै हाबी छन्, यही व्यवस्था छ, यस्तो कसले बनायो त भन्दाखेरि अर्काले त बनाए यिनैले हो। त्यस कारणले यो 4-5 वर्षमा जो चुन्ने एउटा प्रक्रिया जो गएको छ नि, यो एकदमै घातक छ भन्छु मैले। यो प्रणालीको विषयमा हामीले पुनर्विचार अब गर्नै पर्छ। त्यो बाटोमा म मात्रै होइन, ऊ अमेरिका गयो, ऊ अब चाहिँ स्थायी चाहिँ तपाईँको नेतृत्व, स्थायी शक्ति केन्द्रको अवधारणामा सबै गए। एउटा यसले के गर्यो भन्छ भने दललाई सर्वोच्च राख्यो, त्यो देशभन्दा पनि माथि छ अहिले। जस्तो यहाँ देख्नुहुन्छ नि, तिनी दल मिलेर गऱ्यो भने देशै बेदिने निर्णय पनि गर्न सक्छ यहाँ, होइन। यो प्रजातन्त्रमा त्यो छ, दल सर्वोच्च छ र दल धेरै छन्। अनि त्यो राष्ट्र केन्द्रका, राष्ट्रका देशका जो पावर सेन्टर हुन्छ भने तिनी चाहिँ तपाईँको दर्जनौँ भए यहाँ, होइन। अब सार्वभौम हुन्छन् दलहरू त, कोही कसैको अधीनमा त छैन। अनि तिनी पिलर जो हामीले मियो भन्छौँ नि, जस्तो यो हाम्रो ढाड हुन्छ मान्छेलाई सोझो गर्ने, अथवा घरमा एउटा मान्छेले घर चला हुन्छ, पार्टी एउटाले चला हुन्छ, अनि देश चाहिँ 50वटा चाहिँ पिलरले देश चल्छ। त्यस कारणले हामीले यो बुझेनौँ, यसले संसार खलबल्यायो। पावर सेन्टर धेरै भए देशमा र तिनी पावर सेन्टरको लडाइँले जहिले पनि देश जीर्ण हुने, उनको कुरा कहिले पनि नहुने र दलीय तन्त्रमा चाहिँ राम्रा मान्छेहरू निरपेक्ष रूपमा विभाजित हुने। यिनले देश निर्माणको निम्ति मान्छे जुट्न नदिने भए कहिले पनि। त्यो दलको नाममा राम्रो मान्छे सबैतिर छ, तर जुट्नै सक्दैन। मान्छे तोड्ने, त्यसपछि अपराध गर्ने।
यो धेरै जो समस्या देखा परिरहेछ र त्यसको शिकार पश्चिमी जगत पनि भयो, अरू पनि भए। मलाई लाग्छ त्यही बुझेर जो जो चाहिँ देशहरू अलिकति स्थायी चाहिँ पावर सेन्टरको कन्सेप्टमा गए उनी निरन्तर अगाडि बढे। जस्तो मैले रुस हेर्छु, चुनावै भयो भने त लगातार पुटिन छ नि, त्यो वातावरण बनाएको छन् नि, आछन्।
पुटिनै आयो त्यहाँ त।
अनि पुटिन आछन्, अब रुस चाहिँ यत्रो लडाइँका बिचमा पनि जबरजस्त रूपमा अगाडि बढिरहेछ, आर्थिक रूपमा विकास गरिरहेछ, फौजी रूपमा विकास गरिरहेछ। अब सी जिनपिङको हेरौँ, चीन त्यत्रो छलाङ मारिसक्यो। त्यही इरान जस्तो सानो देश अमेरिकाको निम्ति चाहिँ तपाईँको यमराज जस्तो देखिन थाल्यो आज। किन भन्छ भने देशलाई स्थिर राखे क्या उनीहरूले, त्यो पावर सेन्टर स्थिर भएर देश अगाडि बढ्यो। अब यो 4-5 वर्षमा चाहिँ यिनी पार्टीका चाहिँ राष्ट्रपति चुन्दाखेरि अस्ति विद्यार्थी नागरिकता विधेयक रोकिन्, रामचन्द्र आए सही गरिदिए। त्यो राष्ट्रको नीति के छँदै छैन। त्यो राष्ट्रको नीति के त? एउटा राष्ट्र चलाउने त मूल नीति त केही हुनु पर्यो नि। त्यो दलीय तन्त्रमा हुँदैन, राष्ट्रको मूलनीति हुँदैन, किन दल सर्वोपरि हुन्छ, जुन दल आउँछ त्यही अनुसार काम गर्छ। यसले अराजकता मात्रै ल्यायो संसारभरि, यसबाट संसारले मुक्ति चाहन्छ। यहाँ मात्रै होइन मैले भने, यो कुनै यिनको विरोधको कारणले पनि भने होइन, हामीले त्यही संश्लेषण गरेका छौँ। दलीय तन्त्रको अन्त्य हुनैपर्छ। हुन त चुनाव हुन्छ, चुनाव गर्ने मान्छे त चुन्नु पर्यो, पठाउनु पर्यो, तर त्यसका अर्कै खालका विधिहरू डेभलप गर्नुपर्छ होइन। यो मान्छे विभाजित गर्ने र अब दललाई सर्वोच्च राख्ने यो प्रणालीमा गएर हामी चाहिँ अब चाहिँ काम लाग्दैनौँ, देश चाहिँ उँभो लाग्दैन, संसार त्यहाँबाट बाहिर निस्किसकेको छ, हामी पनि निस्किनुपर्छ भन्ने मेरो कोण छ। यो सबै चिजले यो समस्या ल्याएको हो, एउटै मात्र होइन। एक त यो पुरानो मूल्य मान्यता आफै पनि जर्जर हुँदै गयो। दोस्रो कुरा मैले अघि नै तपाईँलाई भने नि, अब विश्व भूराजनीतिको रेफ्लेक्सन यहाँ पर्दै गयो। अहिले यिनी सबै भाडामै प्रयोग गरेका मान्छेहरू हुन्, एउटा आफ्नो दिमागले काम गर्ने मान्छे छैन यहाँ। यो सबै चिजको एउटा सङ्कट चाहिँ बल्झियो, जेलियो र एउटा डरलाग्दो विस्फोट यहाँ हुन्छ। अब यिनीहरूले यो स्थिति सम्हाल्न सक्ने स्थिति मैले चाहिँ देख्दिनँ।
यो एउटा पाटो भयो। अब अर्को एउटा कुरा मैले तपाईँसँग गर्न चाहिरहेको थिएँ, यो इतिहास निर्माण राष्ट्र निर्माणमा चाहिँ यो कहाँ राजाहरूले हो, यो त जनताले पो हो त भन्छन्। यो राष्ट्र निर्माणमा चाहिँ पनि भन्छन् भनौँ न, यो राष्ट्र निर्माणमा चाहिँ शासकको के भूमिका हुने, जनताको के स्थान हुने?
होइन, यस्तो छ। अब जस्तो यसलाई दुई, जस्तो मैले माओवादी युद्धको कुरा गर्दाखेरि मैले यो प्रसङ्गमा युद्धको मैले धेरै गरेँ। जस्तो कसैले भन्छ नि अहिले पनि त्यो महान जनयुद्ध थियो, महान क्रान्ति थियो भन्छन्, अहिले पनि भन्ने मान्छे छन्, राम्रै मान्छे पनि भनिरहेछ। तर एउटा चिज के भन्छ भने एउटा यो जनता जो भन्छ नि यो मास, पहिलो कुरा मेरो बुझाइ के भन्छ भने मास एउटा सामान्य चेतना भएको तब्का हो, यसले विवेकपूर्ण फैसला गर्न सक्दैन, किन स्तर हुँदैन, त्यो स्तर हुँदैन। तर यो एकदमै पवित्र हुन्छ, भावना राम्रो हुन्छ, पवित्र हुन्छ। यसको भावना दुरुपयोग गर्ने कि नगर्ने भन्ने कुरा नेतृत्वको कुरा हो। मासले फैसला गर्न सक्दैन होइन, उसको भावनालाई हामीले प्रतिनिधित्व गर्ने कुरा हो। अब परिवर्तनमा के हुन्छ भने त्यो अमूर्त जनता जस्तो हिसाब किताब हुँदाखेरि जस्तो के हुन्छ भने जस्तो हामी भात पकाउँछौँ नि, पानी तताउँछौँ, भात पकाउँछौँ। अब भात केले पकायो भन्नु पर्यो भने त हामीले आगैले भन्नुपर्छ। कुनै पनि चिजमा लिड जसले गर्छ त्यो मूल्याङ्कन त्यसको हुने हो, मासको हुँदैन। त्यो सहभागी तब्का हो। एउटा त्यहाँ नेतृत्वको तब्का हुन्छ, अर्को सहभागी तब्का हुन्छ। सहभागी भनेको त्यो के अरे चाहिँ सपोर्टर हो, त्यो टेवा दिने पङ्क्ति हो। त्यसले बाटो देखाउँदैन, बाटो देखाउँदैन अथवा त्यसले टार्गेट पनि देखाउँदैन। लक्ष्य के हो, कहाँ पुग्ने, कसरी हिँड्ने भन्ने चिज देखाउने त तपाईँको नेतृत्वै हो। त्यस कारणले जस्तो माओवादी युद्धमा चाहिँ तिनी आम जनता रगत बगाउनेहरूको महान योगदान थियो, निर्णायक थियो भन्ने हो भने कहाँ छन् त तिनी? अनि चाहिँ तपाईँको प्रधानमन्त्री प्रचण्ड किन बन्ने, बाबुराम किन बन्ने, नारायण काजीहरू किन बन्ने, खै कहाँ छ त्यो जनता? तपाईँको हामीले चाहिँ बोल्सेविक क्रान्ति देख्यौँ, त्यो सर्वहारा वर्ग कहाँ सत्तामा कहिले भयो? त्यही लेनिन स्टाइल त गयो केन्द्रीय कमिटीमा जो थिए पार्टीको सत्तामा त तिनै गए होइन, अर्को मान्छे त गएन।
तिनै गए।
चिनमा पनि चाहिँ तपाईँको त्यो क्रान्ति जसले हाँकेको थियो सत्तामा त त्यही गयो। भने जहाँ पनि निर्णायक नेतृत्व हुन्छ, जसले नेतृत्व गर्छ कुरा त्यहीबाट थालिने हुन्छ र त्यही नेतृत्वको क्रियाकलाप र परिणाम हेरिकन मूल्याङ्कन हुन्छ। जस्तो दोस्रो विश्वयुद्ध जर्मनीको कुरा गर्दा हामी हिटलरका कुरा गर्छौँ, किन जर्मन जनताका कुरा गर्दैनौँ हामी, होइन? त्यसकारणले राष्ट्रको यो पुनर्निर्माणको पछिल्लो जो कडी हो, यसमा सहभागी जनता भयो भन्ने कुरामा अब त्यो बहसको कुरै भएन, होइन? तर भूमिका कसको हो भन्छ भने जसले लिड गर्यो भूमिका त्यसकै हो, होइन? त्यो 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 भजाइ खाने कुरा हो क्या, उनको भजाइ खाने कुरा हो। त्यो जनता जनता भन्छ नि, भजाइ खाने हो। जनता हो, निर्णायक जनता हो भने पनि प्रचण्डले छोड्नुपर्छ पहिले। मेरो कुरा केपी ओली यस्ता मान्छेहरूले छोड्नुपर्छ, शेरबहादुर देउपाले छोड्नुपर्छ।
किन त्यो जनताले गरेको हो,
त्यो जनताले गरे हो, जनताले गरे हो भने जसले गरे हो उनलाई ल्याउनु न त्यहाँ, उनी किन बस्ने? सडकमा आएर गोली थापेको त उनले त होइन, अथवा प्रत्यक्ष नेतृत्व गरेर मैदानमा आएको त उनले त होइन, उनी त इन्डियामा लुकी बसेका थिए, होइन?
मर्ने पर्ने त अर्कै थियो।
मर्ने पर्ने त अर्कै थिए, त कहाँ छन् त तिनी मान्छे? त्यही माओवादीका कतिपय मान्छे शरीरभरि गोली भने यस्तो दुःखद चाहिँ तपाईँको हेर्नु त, बटालियन कमान्डरहरू कट्टु लगाएर चाहिँ त्यो फुटपाथको चाहिँ तपाईँको सडकमा चाहिँ तपाईँको मरेका दृश्यहरू पनि देख्नु पर्यो हामीले। हाम्रो पनि मन रुन्छ त्यो देख्दाखेरि, जसले सारा जीवन छोड्यो, जसको घरबाट 5 जना मान्छे मरेको छ, होइन, तिनको यो बिजोग जो हामीले देखिरहेछौँ नि, अब यसले के देखाउँछ भन्छ भने उनले जो शब्द प्रयोग गर्छ नि बिल्कुल चाहिँ त्यो ठगी फटाहरूको त्यो भाष्य हो। मूल्याङ्कन नेतृत्वकै उसबाट कोणबाट हुन्छ र मलाई लाग्छ गर्ने पनि त्यही हो। अब मिसयुज गर्छ अथवा युज गर्छ, राम्रो सदुपयोग दुरुपयोग के गर्छ त्यो मान्छेको कुरा हो, जसले नेतृत्व गर्छ उसका कुरा हो। त्यो मास पनि जनता भन्ने चिजको त नेतृत्वै हुँदैन, त्यो भिडभित्र त अर्को नेतृत्व हुँदैन, उसको ठोस विचार पनि हुँदैन, ठोस दिशा पनि हुँदैन, कता जाने भन्ने पनि बुझ्दैन, सबै मेसो लगाउने त नेतृत्व हो।
त्यो हिजोकै भनौँ न 15 गतेको ती दुईजना दिवंगत भए, उनीहरूको त यो सोचाइ पनि थिएन, यस्तो हुन्छ भन्ने कल्पना पनि थिएन नि, लगेर झोसिदिए बेकारमा।
कल्पना पनि थिएन,
अब
बेकारमा उनको सोचै थिएन, के सोचले आए, अब के सोचले तिनी त्यो आन्दोलनकारी पनि मलाई लाग्छ दुइटै होइनन्।
आज छिटै आउँछु नानी भनेर श्रीमतीलाई बिदा मागेर दुइटै आएका रहेछन्।
त्यो यिनले राजावादी आरोप लगाउँछ नि, त्यो राजावादी दुइटै होइनन्, होइन, मारिए उनै। भनेपछि जनताको फैसला फैसला जहिले पनि हामीले मूल्याङ्कन गर्दाखेरि नेतृत्व हेरेर गर्नुपर्छ, होइन, किन त्यो ठोस हुन्छ, कङ्क्रिट हुन्छ, एउटा दिशाबाट एउटा दृष्टिकोणबाट हिँड्या हुन्छ। बाँकी अपराध गर्ने र नगर्ने उसको कुरा हो। कसैले त्यो चाहिँ जनतालाई दुरुपयोग गर्छ, जस्तो प्रचण्डले दुरुपयोग गर्थे, नौलो जनवादी क्रान्ति भए लगेर जाग्दै यहाँ आए, होइन, कसैले त्यसरी अपराध गर्छ, दुरुपयोग गर्छ स्वार्थको निम्ति। सर्वहारा वर्ग भने आएर आफू अरबपति भए बसे। कसैले राम्रा मान्छेले सदुपयोग गर्छ, त्यो माओहरूले सदुपयोग गरे, लेनिनहरूले सदुपयोग गरे, देश बनाए, होइन, यहाँसम्म उठाए, त्यस्ता देश यहाँसम्म उठाए।
देश बनाए।
त्यो मान्छेको नेतृत्वको कुरा हो, तर मूल्याङ्कन नेतृत्वबाटै हुन्छ। त्यो जनताले बनायो भन्ने कुरा चाहिँ तिनी वाहियात कुराहरू हुन्। त्यो हो सहभागी हो, सहभागी त के अब नेतृत्व ठिङ्ग चाहिँ 11 जना चाहिँ उठेर चाहिँ देश बनाउने कुरा त हुँदैन नि त। त्यसले त विशाल मास आफ्नो साथमा लिएर हिँडेको हुन्छ, मूल्याङ्कन त्यो आधारमा हुन्छ। र अब त्यो भाष्य हो भने पनि त यिनको यो लोकतन्त्र यिनले ल्याएको होइन नि त, त्यो पनि त यिनले भन्नु पर्यो। त्यो त जनताले सडकको मान्छेले ल्याएको भन्नु पर्यो, त्यसले ल्याएको हो भने त्यही हुनु पर्यो नेतृत्वमा, यिनी किन हुने? जस्तो देश जनताले बनाएको, राजाहरूले होइन, त्यस कारणले राजाहरू किन राजा हुने भन्ने हो भने यिनी चाहिँ प्रधानमन्त्री किन हुने त? त्यो सडकमा त जनता थियो नि त्यहाँ त, यिनी प्रधानमन्त्री किन हुने, यिनी पार्टी अध्यक्ष किन हुने? यिनी फटाहरूका कुराहरू मात्रै हुन्, बदमासहरूका कुराहरू हुन्। हामीले ठिक ढङ्गले बुझ्नुपर्छ, मूल्याङ्कन नेतृत्व हेरेरै हुन्छ, अरू चिज हेरेर चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। अब त्यो जनता भन्नेमा के हुन्छ, जनता चाहिँ मानुस 1 लाख हुन्छ भने 1 लाखका 1 लाख विचार हुन्छन्, 1 लाख सोच हुन्छन्, 1 लाख विचार हुन्छन्, त्यसले कहाँ लाग्छ? उसँग त भावना मात्रै हुन्छ क्या। जनतासँग एउटा मोटो भावना हुन्छ र इमोसन, उत्तेजना हुन्छ, केही गर्ने उत्तेजना हुन्छ। त्यसलाई त एउटा इच्छा शक्ति योजनामा ढाल्ने भने त नेतृत्व न हो। अब एउटा योजनामा ढालेर त्यसलाई मूर्त रूप दिने, अगाडि बढाउने त नेतृत्व हो। त्यस कारणले नेतृत्व छोडिकन कुनै पनि घटनाको मूल्याङ्कन गर्न चाहिँ सकिँदैन। म त्यसरी हेर्नु घातक हुन्छ भन्ने चाहिँ लाग्छ।
मलाई म एउटा इतिहासको पनि विद्यार्थी, तपाईँ राजनीतिबाट पनि हेर्ने हुनाले यो हाम्रो एउटै विचार जस्तो लाग्यो। यो फ्युजन भयो भने अध्येताहरूको लागि पनि विषयवस्तु हुनसक्छ। दोस्रो कुरा पनि म तपाईँसँग गर्न चाहन्छु। अघि एउटा प्रसङ्गमा भन्नुभएको थियो दलतन्त्रको कुरा। यसलाई दलतन्त्र भन्ने हो भने विकल्पतिर चाहिँ के सोचाइ हामीहरू बनाउन सक्छौँ?
होइन, विकल्प सुन्नुहोस्, अब जस्तो हरेक देशका विकल्प त मेरो भनाइ के छ भन्छ भने, जस्तो जब सबै देशहरू आफ्ना आफ्नै खालका छन्, आफ्नो मौलिकता छ, आफ्नै परिवेश छन् भने त्यसको मोडालिटी कस्तो हुने, कसरी जाने भन्ने त्यो देशै पछि आफ्नो सोच बनाउन सकिन्छ। त्यो अहिले विश्व व्यवस्था भन्छ नि, यो घातक चाहिँ तपाईँको प्रयोग हो। यो युरोपियनले प्रयोग गरेको मोडेल हामी प्रयोग गर्न सक्दैनौँ। नेपाल डुबेकै त्यही हो, होइन। जस्तो विचारमै पनि मैले के भन्छु भन्छ भने म पनि लामो समयसम्म मार्क्सवादी आन्दोलनमा लागेँ। अब कार्ल मार्क्स यो गएको 2000 वर्षको इतिहासमा सबभन्दा प्रभावशाली दार्शनिक पनि हुन्। अहिले पनि त्यो कसैले काट्न सक्दैन, पुँजीवादीले पनि काट्न सक्दैन। तर पनि म के निष्कर्षमा पुगेको छु भन्छ भने मार्क्सले जो एउटा पोलिटिकल आइडियोलोजी विशेष गरिकन राजनीतिक विचार चाहिँ विकास गरे त्यो युरोप हेरिकन गरे, होइन, युरोप हेरिकन गरे। जस्तो युरोपको समाज, युरोपको सामाजिक सम्बन्ध, युरोपको वर्ग, त्यहाँको प्रकृति, हावापानी, सभ्यता, संस्कृति हामीसँग मिल्दैन। त्यस कारणले उनले विकास जो विचार गरे त्यो विचारमा त्यही खालको भाष्य चाहिँ विकास भएको छ। अनि त्यो विचार पनि हामीसँग मिलेन। जस्तो त्यो मार्क्सको विचारलाई हामीले नेपालीकरण गर्नतिर पनि लागेनौँ। जस्तो माओले कमसेकम नौलो जनवाद भने चिनियाकरण गरे, हामी कहाँ मजदुर क्रान्ति हुँदैन भने, हामी कहाँ किसान क्रान्ति हो, युरोप हामी रुस होइनौँ भनेर भने, अब त्यो पनि यहाँ प्रयास भएन। दोस्रो भाष्यले कहाँ हामीलाई फसायो, म एउटा शब्द मात्रै हेर्छु, के अरे दुईटा शब्द, जस्तो धर्म अफिमको नसा हो भने हामीले सधैँभरि त्यो भने, कार्ल मार्क्सले भने हो, तर उनले रिलिजनलाई भने हो, धर्मलाई होइन। अब हामीले भनेको धर्म युरोपमै थिएन, त्यो अभ्यासै थिएन। युरोपमा रिलिजनको अभ्यास थियो, जसलाई मुस्लिमहरूले मजहब भन्छन्, होइन, त्यो त एउटा सम्प्रदाय हो त्यो, होइन, त्यो एउटा मत हो त्यो। त्यो रिलिजन अफिम हो भने, जस्तो क्रिस्चियनिटीलाई उनले अफिम हो भने, अब हामीले भन्ने गरेको धर्म चाहिँ रिलिजन होइन, पन्थ होइन, होइन, यो त मान्छेको आत्मिक जीवन विशेष गरेर यो मलाई लाग्छ त्यो ईश्वरको पूजापाठ पनि होइन धर्म भने। धर्म भनेको मान्छेलाई कसरी आध्यात्मिक बनाउने भन्ने हो, होइन, कसरी आध्यात्मिक र एउटा कर्तव्यपरायण बनाउने भन्ने हो धर्मको खास अर्थ। अब यो प्रयोगै फरक खालको भावनाले हामीले चाहिँ उनको शब्दलाई जो गलत अनुवाद गऱ्यौँ त्यसको शिकार चाहिँ यहाँ हामी भयौँ एउटा। जस्तो अर्को चाहिँ हाम्रै प्राचीन जस्तो किराँत सभ्यता, वैदिक सभ्यता साहित्यहरूमा राष्ट्रको अर्कै व्याख्या छ। वैदिक साहित्यको कुरा हुन्छ भने त्यसलाई एउटा ज्योति, त्यो देशका मान्छेलाई बाटो देखाउने एउटा ज्योति प्रकाशलाई राष्ट्र भनेको छ। उनीहरू नेसन भनेको उनको जाति हो, होइन, कुनै एउटा कल्चरसँग सम्बन्धित जोडिएको बाँधिएको एउटा मानव समुदायलाई उनले चाहिँ तपाईँको नेसन भन्छ, नेसियोबाट नेसन भयो। अब त्यो नेसनलाई हामी राष्ट्र भनी अनुवाद गऱ्यौँ। अनि यहाँ चाहिँ आए बहुराष्ट्रिय कुराहरू आए। यहाँ बहुराष्ट्रिय कुरा किन आयो भन्छ भने नेपालमा धेरै राष्ट्र छन्। पृथ्वीनारायण शाहलाई यिनीहरूले चाहिँ गोर्खा साम्राज्यको विस्तार भनाउने कारण त्यही हो, होइन, किन गोर्खा भने उनी जाति भनी बुझ्छन्, गोर्खाली भने जाति भनी बुझ्छन्, त्यो पश्चिमा भाष्य हो, होइन। हामी नेपाली भनी बुझ्छौँ, गोर्खाली होस् कि चाहिँ तपाईँको पूर्वको राई लिम्बू होस्, हामी नेपाली भनी बुझ्छौँ, उनीहरू चाहिँ त्यसलाई जाति भनी बुझ्छन्। अनि जाति भनी बुझ्ने भएको हुनाले अब यो बहुराष्ट्रियका कुराहरू त्यहीबाट आए, उनको विचारबाट, उनको भाष्यबाट यो आयो। यस्तो समस्या धेरै भयो। त्यस कारणले गर्दाखेरि मेरो पहिलो कुरो के हुन्छ भने हाम्रो आफ्नो स्कुल अफ थट पहिलो प्राथमिकता। अब समग्र नेपाललाई सबै आयामबाट हेर्ने, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, शिक्षा, स्वास्थ्य, अब यहाँ सभ्यता संस्कृति सबैलाई हेर्ने हाम्रो स्कुल अफ थट के हो, हाम्रो विचार पाठशाला के हो, पहिलो त्यो टुङ्गिनुपर्छ, होइन। अब यो अन्त तयार भएको चाहिँ पाठशाला हाम्रो देशमा काम लाग्दैन, हामी सक्दैनौँ, किन त्यो त्यही टक्रायो यहाँ, त्यसले म्याचै खाँदैन, होइन। उनी एउटा कुरा भनिरहेछन्, हामी अर्कै छौँ, एउटा समस्या त्यहाँ आयो, त्यो करेक्सन गर्ने। र अर्को चाहिँ छोटोमा तपाईँले उठाएको कुरा, हामीले मोडालिटी विषयमा अहिले हाम्रो चाहिँ निष्कर्ष के छ भन्छ भने स्थायी शक्ति केन्द्र अब जरुरी छ। यो 4-5 वर्षमा राष्ट्रपति चुनेर चाहिँ देश काम लाग्दैन, यो चाहिँ अन्त्य गर्नुपर्छ, स्थायी शक्ति केन्द्र आवश्यक छ। र त्यसलाई हामीले के भनेको छौँ भन्दाखेरि एउटा त्यो विज्ञ, देशभरिका सबै खालका विज्ञ, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, होइन, अथवा धर्म संस्कृति सबैतिरका कानुन, सबैतिरका विज्ञहरू, निश्चित योग्यता मापदण्ड भएका विज्ञहरू जो चुनिन्छन् उनीहरूबाट एउटा निश्चित मापदण्ड, केही मापदण्ड तयार पार्ने र त्यसले पालना गर्नुपर्ने आचार संहिताहरू बनाउने र त्यसभित्र दक्ष मान्छे चयन गर्ने, त्यसको निम्ति स्कुलहरूलाई, युनिभर्सिटीहरूलाई त्यस्तो तबकालाई पढाउने मान्छे चयन गर्ने। त्यो चयन भयो भने त्यो आजीवन रहन्छ, त्यो आजीवन रहन्छ। अब बाइचान्स चाहिँ बिचमा मापदण्ड तोड्यो, आचार संहितामा बसेन भने बदल्न सक्नुपर्छ, त्यसले फेर्न सक्नुपर्छ। किन हामीलाई आदर्श अभिभावक चाहियो हो, त्यसलाई देखेपछि त एउटा उत्प्रेरणा आओस् न, होइन, मान्छेमा एउटा ऊर्जा आओस्। हाम्रो जस्तो प्लेटोले कल्पना गरेका थिए नि, शासकले कम्ती पनि सङ्गीत बुझेकै हुनुपर्छ भन्थे उनले। किन सङ्गीत बुझेको मान्छे दयालु हुन्छ र गहिरो ज्ञान हुन्छ उसमा, दृष्टि गहिरो हुन्छ र दयालु हुन्छ। र सङ्गीत नबुझेको मान्छे चाहिँ शासक भएर देश काम लाग्दैन भन्थे प्लेटोले।
मान्छेका आफ्ना अवधारणा हुन्। हामीले मापदण्ड बनाउनुपर्छ भनेका छौँ, त्यसको आचार संहिता हुनुपर्छ, उसले गर्न हुने र नहुने कामहरू, र त्यो आजीवन हुनुपर्छ, एउटा कुरा। र अर्को चाहिँ एउटा बहस के हो भन्छ भने अब त्यहाँ राजा फिट हुन्छ कि हुन्न? अब त्यो मापदण्ड आचार संहिताभित्र छ भने राजा पनि फिट हुन सक्छ, राजा पनि फिट हुन सक्छ, अथवा त्यो राजाको छोरी पनि फिट होला। तर वंशानुगत भन्ने जो कन्सेप्ट छ नि, हामीले परिकल्पना गरेको परिकल्पनामा यो वंशानुगत हामीले सजिलै देख्दैनौँ, किन पुस्ता दर पुस्ता सबै योग्य हुन्छन् भन्ने कुरा त हुँदैन नि, त्यो मापदण्डभित्र सबै आउँछन् भन्ने कुरा। हामीले चाहेको राष्ट्र निर्माणको निम्ति अत्यन्तै ऊर्जावान, सबैले प्रेरणा चाहिँ लिन सक्ने एउटा आदर्श पात्र देशको अभिभावक हुनुपर्छ। यो चुनावबाट राष्ट्रपति छानी यो अन्त्य गर्नुपर्छ, एउटा हाम्रो कुरो। दोस्रो चाहिँ अब जस्तो दलीयता मैले तपाईँलाई भने पहिलो यो प्रजातन्त्रको मोडेलमा दलीय सर्वोच्चताको सिद्धान्त हो। राष्ट्रभन्दा पनि माथि छ दल अघोषित रूपमा, किनभने उसले चाहे जे पनि गरिदिन सक्छ परिवर्तन, त्यस कारणले यसको अन्त्य गर्नुपर्छ। एउटा यो विभाजनको चाहिँ तपाईँको जरो भयो, निरपेक्ष रूपमा मान्छे विभाजित गर्ने। र अर्को यो प्रजातन्त्रको मैले विरोध बारम्बार यो मोडेलको विरोध के गरेको हुन्छ भने सायद अघिल्लो पटक तपाईँसँग भनेको थिएँ कि थिएन मैले, यसका दुई तिनवटा घातक चिज देख्छु मैले। एउटा घातक चिज के हुन्छ भने यसले पावरको मात्रै परिकल्पना गर्छ। यो त ब्रिटेनबाट आएको हो होइन, जस्तो टोरी र व्हिग अनि राजाको बिचको लडाइँबाट आएको हो, पहिलो सम्झौता त्यहाँ भयो। अब उनको बिचमा पावरको समस्या थियो, लडाइँ थियो र उनले पावरको समस्या हल गरे, त्यसलाई डेमोक्रेसी भने। त्यस कारणले डेमोक्रेसीले पावरको मात्रै कुरा गर्यो भने त्यो देश काम लाग्दैन जो दुनियाँ देख्यो। जसो हामी कहाँ त सभ्यता छन्, संस्कृति छन्, मान्छे छ, नैतिकता छ, समाज छ, मूल्य मान्यता छन्, यसको म्यानेज कसले गर्छ त? जस्तो यिनी सबै चिज किन मरे, बाँकी जम्मै चिज किन मरे र पावरको नाममा यस्तो कुरूप तस्बिर हामी किन देख्छौँ भन्छ भने यो डेमोक्रेसीको प्रिन्सिपलै त्यही हो। यसको जहाँबाट यो विकास भयो नि त्यसको सिद्धान्तले त्यही भन्छ। डेमोक्रेसी भनेको पावर सेयरिङ, पावर डिभिजनको कुरा हो भन्ने पावरकै कुरा गर्छ। त्यस कारणले यो मोडेलमा हामी जान सक्दैनौँ। हामीले हो प्रजातन्त्र चाहियो, प्रजातन्त्रलाई हामीले अलिकति चाहिँ पूर्ण रूपमा परिभाषित गर्नुपर्छ। त्यो कमसेकम पनि जस्तो देशको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हित एउटा कुरा, त्यसपछि नागरिक सर्वोच्चता, यो देशको मान्छेको हित दोस्रो कुरा। तेस्रो कुरा मलाई लाग्ने के हुन्छ भने हाम्रा सभ्यता र संस्कृति, धेरै मान्छेहरूको बुझाइ संस्कृति भनेको पूजापाठ हो भन्ने छ, तर सभ्यता त एउटा समयावधि अब ऊ भयो, अवधारणा भयो। कल्चर भनेको के हो भन्छ भने मान्छेको जीवन पद्धति, त्यहाँभित्र अर्थतन्त्र छ, त्यहाँभित्र शासन प्रणाली छ, त्यहाँभित्र समाज छ, परम्परा छन्, रीतिरिवाज छन्, मान्छेको जीवन पद्धति हो त्यो संस्कृति भनेको। त्यसको बचाऊ, त्यसको रक्षा, किन हामीलाई नेपाली यहाँसम्म बनाएको त त्यही इतिहासले हो, त्यही विरासतले हो होइन, त्यही संस्कृतिले हामीलाई यहाँसम्म ल्याइदिएको, यति सिकाएको हो। त यस्ता केही चिजहरूलाई चाहिँ कसैले बदल्न नपाउने गरी अथवा यसमा आँच आउन कतै पनि नदिने गरी तपाईँको एउटा राष्ट्रको मूल नीति नबनाइकन हामी अब अगाडि बढ्न सक्दैनौँ। यो दललाई चाहिँ सर्वोच्च राखेर हामी चाहिँ काम लाग्दैनौँ। त्यस कारणले दल एउटा सामान्य उपाय हो। त्यस कारणले हामीले के भनेका छौँ भन्छ भने चुनाव लड्ने हामीले दलीयताको अन्त्य भनेका छौँ, यो दलीय प्रणालीको अन्त्य भनेका छौँ। यो द्वेष, विभाजन र निषेधको हतियार मात्रै भयो। जस्तो यहाँ सुन्नुहुन्छ नि, सत्ता पक्षमा गयो भने प्रतिपक्षको धर्म के भन्छ भने विरोध, विरोधलाई यिनीहरूले धर्म बनाएका छन्। कति कति निकृष्ट सोचाइ छ होइन। त्यहाँ त सहयोग गर्न सकिने पनि केही कुरा त होला नि त सत्ता पक्षलाई, राम्रो काम त केही गर्छ होला, तर प्रतिपक्षको धर्म विरोध होइन। किन त्यो सिद्धान्त हो, यो डेमोक्रेसीको सिद्धान्त हो। यस्तो चिज बोकेर हामी कहिले मिल्छौँ? हामी नमिलेर देश कसरी बन्छ त? एकातिर विभाजित गरिदिएका छन् मान्छेहरू दलको नाममा, दोस्रो चाहिँ तपाईँको निषेधलाई उनी धर्म भनिरहेछन्, अर्काको खुट्टो तान्नेलाई उनी कुरालाई उनी धर्म भनिरहेछन्। यो मोडेल र अवधारणा फेर्नुपर्छ। हामीले के भनेका छौँ हुन्छ भने चुनाव हुन्छ, प्रधानमन्त्रीको प्रत्यक्ष चुनाव गर्ने एउटा स्थायी गार्जियन हुन्छ, तर त्यो चुनावभन्दा अगाडि एक वर्ष अगाडि उसले आफ्ना विचार कार्यक्रम सबैको आधारमा क्याम्पेन चलाउन पाउँछ, समूह बनाउने, देशभरि क्याम्पेन चलाउने, चुनाव सक्यो भने तिनी स्वतः विघटन, स्थायी रूपमा राख्न पाइँदैन होइन। त्यसपछि उसले आफ्नो टिम सुहाउँदा जो मान्छेहरू छानेर म चलाउन सक्छु भन्छ, मान्छे छानोस् होइन, त्यहाँ कसरी थोपर्ने होइन। देश चलाउन चुनिएको मान्छेले त म यो ल्याएर चलाउन सक्छु भन्छ भनेपछि मान्छे छानोस् आफ्नो इच्छाले।
होइन। त्यसरी गरेर स्थानीय चुनावलाई पूर्ण रूपमा आर्थिक विकास र चाहिँ तपाईँको स्थानीय संस्कृतिहरूको मामिलामा सीमित गरिदिने, स्थानीय निकायमा राजनीति गर्न नदिने, होइन। किन त्यहाँ त प्रत्यक्ष जनतासँग जोडिएका निकाय भए, त्यो त तलको चिज त विकास गर्नु पर्यो, मान्छेको विकास गर्नु पर्यो, आर्थिक विकास गर्नु पर्यो, आफ्ना मौलिकता जोगाउनु पर्यो। यो मोडेलबाट जाने भनेर चाहिँ हामीले अहिले छलफल चलाइरहेछौँ, निर्णय पनि गरेका छौँ। यो मोडालिटीमा स्थायी संरचना, यो विभाजनकारी जो दलीय प्रणाली छ यसको अन्त्य गर्नै पर्छ र राजनीतिक हिसाबले आफ्ना विचारहरू मान्छेले राख्छन्, गर्छन्। अब मैले भने चुनावभन्दा अगाडि समूह बनाउँछन् र चुनाव सरकारी गर्नुपर्छ, व्यक्तिगत पैसा खर्च गर्न दिनुहुन्न, साधनहरू सबै राज्यले उपलब्ध गराइदिने। जो जो चुनाव लड्छन् पर्चा, पम्पलेट, गाडी र सामूहिक चाहिँ मञ्चहरू सबै एकै ठाउँमा आएर बोल्नु न त, मान्छेले सबैका कुरा एकैपटक सुनोस्।
व्यवस्था चाहिँ यही हुने, के हुने त्यो व्यवस्था चाहिँ, राजनीतिक व्यवस्था चाहिँ
होइन, कस्तो यही हुने भन्नाले होइन होइन यो हुँदैन, नै यो सबै उल्टेपछि त यो रहने कुरै भएन नि।
जे चलिरहेछ अहिले यहाँ हाम्रो त्यो
त्यो प्रजातन्त्र रहन्छ, प्रजातन्त्र रहन्छ।
रहन्छ।
जस्तो हामीले नागरिक सर्वोच्चता भनेका छौँ नि, दलीय सर्वोच्चताको ठाउँमा नागरिक सर्वोच्चता, त्यसको निम्ति हामीले तिनवटा अधिकार मतदातालाई भनेका छौँ। के अरे चाहिँ प्रत्याह्वानको अधिकार, एउटा रिजेक्ट गर्ने अधिकार, त्यो मात्र होइन, आम मान्छेले चाहेको चिज के हो त्यो चाहिँ विकल्प दर्ता गरेर चाहिँ तपाईँको कानुन बनाउने प्रक्रियामा अगाडि बढाउनु पाउने अधिकार। यहाँ त मान्छेले चाहेको काम नै गर्नु पर्यो, यहाँ माथिबाट थोपर दिएर त भएन। अब यो तिनवटा अधिकार मतदातामा हुनुपर्छ, नागरिकमा हुनुपर्छ। त्यो भएपछि मात्रै त्यो अधिकार सम्पन्न हुन्छ। यो मोडेलबाट जाने अरू सबै स्वतन्त्रता हुन्छ, त्यहाँ दल हुँदैन, दलीयता हुँदैन। अब त्यो विचार सम्प्रेषण चुनावको निम्ति जो अभियान मैले एक वर्ष अगाडि चलाउँछन् भने नि, त्यसपछि तिनी स्थायी समूहहरू बन्दैनन्, तिनी विघटन हुन्छन्। त्यसपछि चुनिएको मान्छे त देश निर्माणमा लाग्छ नि, कहाँ पार्टी चलाउन लाग्ने त्यसपछि? होइन, उसले त देशको त काम गर्यो, देशको निम्ति पनि चुनिएको छ अनि उसले पार्टी चलाउन थाल्ने। यो सबै चिज रोक्नुपर्छ भन्ने छ। यो संसार हेरिकन, हाम्रो मात्र होइन, संसार हेरिकन अब मोटामोटी यो दिशातिर गइरहेछ। हामी कहाँ पनि यो उपयुक्त हुन्छ भन्ने लाग्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरो मैले अघिल्लो पटक स्वास्थ्य तपाईँलाई उठाएको थिएँ, हामीले समाज व्यवस्थाको कुरा गरेका छौँ, राज्य व्यवस्था होइन। होइन, किन यो राज्य जस्तो प्रजातन्त्रको जो खोट हामीले देख्यौँ नि, त्यो पावरसँग मात्रै जोडिएको। राज्य भने के हुन्छ भने पहिलो यो शक्तिको प्रतीक हो, दोस्रो यो कानुनबाट परिभाषित हुन्छ। यो कानुनले जे परिभाषित गरेको छ त्यो दायराभन्दा यो बाहिर जाँदैन, होइन। अब त्यही भएर यो बाहिरको सारा चिज जो मर्यो भन्छौँ नि हामीले, त्यही भएर जस्तो यो पार्टीहरू किन क्रूर हुन्छ, किन शक्तिको भोको हुन्छ भन्छ भने त्यो राज्य भन्ने अवधारणाले शक्ति मात्रै बोकेको छ, एउटा पावरको मात्रै गर्छ। यो पश्चिमाहरूको पोलिटिक्सले पनि पावरको कुरा मात्रै गर्छ। र अझ त्यसमा थप के भयो भन्छ भने कानुनबाट परिभाषित हुन्छ। जस्तो कानुनले परिभाषित नगरेको हामी कहाँ त यत्र सभ्यता छन्, संस्कृति छन्, परम्परा छन्, होइन, मूल्य मान्यता छन्, सामाजिक, प्राकृतिक, होइन, नैतिक मूल्य मान्यता छन्। अनि यिनको बचाउ कसले गर्छ त? अब यिनको संरक्षण कसले गर्छ? यो त राज्यले त सक्दैन। त्यही भएर यिनले राज्यलाई धर्मनिरपेक्ष भने मैले त्यो कोणबाट विरोध गरेँ होइन। धर्म भने यिनले रिलिजनलाई भने हो, रिलिजन सापेक्ष देश हुनुहुन्न, एउटा रिलिजन सापेक्ष हुनुहुन्न, तर देश धर्म सापेक्ष हुन्छ। किनभने देश राज्यको त धर्म हुनु पर्यो नि त। धर्म भयो भने उसले राम्रो काम गर्नु, अब उसको धर्मै भएन भने त अपराधी हुन्छ राज्य। त्यस कारणले एउटा यो शक्तिको कुरा मात्रै भयो राज्य भन्ने। हामी समाज व्यवस्थामा जाने, जस्तो वैदिक समाज भन्छौँ, अब त्यो हामी मूर्त रूपमा के थियो त्यो त बुझ्दैनौँ, तर त्यो समाज व्यवस्था हो, राज्य व्यवस्था होइन। जस्तो प्राचीन महाजनपद भन्छ इन्डियामा, यही शाक्य गणराज्य भयो, होइन। जस्तो किराँत सभ्यतामा यस्ता धेरै प्रयोगहरू भए, होइन, प्राचीन कालदेखि भए, ती समाज व्यवस्था थिए, होइन। समग्र प्रतिनिधित्व गर्थे, त्यो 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 टेरिटोरीभित्र भएका जम्मै चिजहरूको उनीहरूले संरक्षण गर्थे। त्यो व्यवस्थामा नजानी हो भने यो कस्तो हुन्छ भने सत्ता र चाहिँ तपाईँको धन सम्पत्तिको भोगको निम्ति मात्रै भयो क्या, यो राजनीति भोगको निम्ति मात्रै भयो। यो सबै समस्यालाई अब हामीले केलाउनुपर्छ भन्ने हिसाबले हामी गएका छौँ। व्यवस्था भनेको त्यो निश्चित भूगोलभित्र जति चिज हामी देख्छौँ त्यसको समग्रता हो व्यवस्था भनेको। त्यो समग्र चिजको म्यानेज गर्ने सिस्टमलाई व्यवस्था भन्ने बुझ्छु मैले। शक्तिको म्यानेजमेन्ट मात्रै व्यवस्था होइन। त्यस कारणले राज्य व्यवस्था पनि बिल्कुलै गलत कन्सेप्ट हो, अपुरो कन्सेप्ट हो भन्ने चाहिँ मलाई लाग्छ।
अब गर्दा गर्दै एक घन्टा समय हामीले व्यतीत गऱ्यौँ भरतजी। अब मेरो कार्यक्रमको नाम त वास्तवमा रूपान्तरण हो। यो समाज बदलिएदेखि हामीहरू सुशासन र समृद्धिमा जाने थियौँ। तपाईँले भन्नुभएको कुरा पनि त्यहाँ अटाउने थियो कि भन्ने चाहिँ मेरो आफ्नो कल्पना थियो। तर तपाईँले एउटा नवीन विचार आज दिनुभएको छ र राज्यको अवधारणा, समाज व्यवस्था र इतिहासलाई हेर्ने बुझ्ने जुन मेरो चाहिँ मूलभूत चासोको विषय पनि हो। यो हप्ता चाहिँ म ती कुराहरू तारन्तार सुन्थेँ, यो त जनताले गरेको, जनताबाट आएको हो भन्ने खालको, यो कहाँ आइरहेछ समाज भन्ने चाहिँ मलाई लागिरहन्थ्यो। त्यसलाई पनि तपाईँले उल्लेखनीय मात्रामा प्रश्न पारिदिनु भएको छ। आउने दिनमा फेरि पनि हामीहरू जोडिने नै छौँ। समय अभावले गर्दा आज चाहिँ तपाईँलाई मैले यहाँ रोक्नुपर्ने भयो, आइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिन्छु र दर्शकहरूलाई माउन्टेन टेलिभिजन हेरिरहनका लागि भन्छु र आज चाहिँ सिङ्गो क्रुसहित म बिदा चाहन्छु। नमस्ते।
धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद।